日本語能力試験 JLPT N5 lesson 6। नमस्कार, कोन्निचिवा। लेसन 6 मा हामी 101 बाट 120 सम्मका खान्जीहरु पढ्नेछौं। यो लेसन JLPT N5 खान्जीको अन्तिम लेसन हो। आउनुहोस् सुरु गरौँ। 101 नम्बरमा साकी। साकी साकीको अर्थ चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ पास्ट र अर्को फ्युचर। पास्टको अर्थमा चाहिँ योभन्दा अगाडिका दिनहरू, अगाडिका महिनाहरू भनेर भन्नुपर्दाखेरि यो खान्जीको प्रयोग गरिन्छ भने फ्युचरमा चाहिँ भोलि पर्सि अथवा योभन्दा अगाडि भनेर भन्नुपर्दा पनि साकी भन्ने शब्द प्रयोग गरिन्छ। यसको कुन्योमीमा साकी र ओन्योमीमा सेन। सेन। उदाहरणमा हेरौँ, साकी भनेको अगाडिको, मादा साकी नो हानासी देस्ने भन्यो भने अझै अगाडि भोलि पर्सिको कुरा हो नि यो भनेर बुझिन्छ। सेन्से। सेन्से भनेको टिचर, डाक्टर अथवा वकिललाई पनि सेन्से भनिन्छ। सेङ्गेचु। सेङ्गेचु। सेङ्गेचु भनेको गएको महिना, लास्ट महिना। सेन्स्यु। सेन्स्यु भनेको गएको हप्ता, अघिल्लो हप्ता। 102 नम्बरमा चिकाई। चिकाई। चिकाई भनेको नजिक। कुन्योमीमा चिकाई र ओन्योमीमा किन। किन। उदाहरणमा हेरौँ, चिकाई भनेको नजिक, साइकिन। साइकिन। साइकिन भनेको हिजो आज। 103 नम्बरमा आरिमास। आरिमास। आरिमास भनेको छ अथवा हुन्छ। कुन्योमीमा आरिमास र ओन्योमीमा यु। यु। उदाहरणमा हेरौँ, आरिमास भनेको हुन्छ अथवा छ, युमे। युमे। युमे भनेको प्रख्यात अथवा प्रसिद्ध। 104 नम्बरमा आँखा। आँखा। आँखा भनेको रातो। उदाहरणमा हेरौँ, आकाई। आकाई। आकाई भनेको रातो। आँखा र आकाईको फरक चाहिँ आँखा भनेको नाउन हो भने आकाई भनेको विशेषण। आँखा च्यान। आँखा च्यान। आँखा च्यान भनेको शिशु। आखाई बारा। आखाई बारा। बारा भनेको गुलाब। आखाई बारा भनेको रातो गुलाब। 105 मा ह्याकु। ह्याकु। ह्याकु भनेको 100। उदाहरणमा हेरौँ, गोह्याकु। गोह्याकु 500। रोप्याकु। रोप्याकु 600। ह्याकुनिन। ह्याकुनिन। ह्याकुनिन भनेको 100 जना मान्छे। यसैगरी 300 भन्नुपर्दाखेरि साम्ब्याकु। साम्ब्याकु भनिन्छ। यसकारण यसलाई चाहिँ ह्याकु भनिए पनि अवस्था अनुसार ब्याकु अथवा प्याकु भनेर पनि पढिन्छ। 106 नम्बरमा सुमिमास। सुमिमास। सुमिमास भनेको बसोबास गर्नु। कुन्योमीमा सुमिमास र ओन्योमीमा ज्यू। ज्यू। उदाहरणमा हेरौँ, सुमिमास। सुमिमास भनेको बस्नु। ज्युसो। ज्युसो। ज्युसो भनेको ठेगाना। 7 नम्बरमा वातासी। वातासी। वातासी भनेको म। उदाहरणमा हेरौँ, वातासी। वातासी भनेको म। वातासिताची। वातासिताची भनेको हामी। 108 नम्बरमा आरुकिमास। आरुकिमास। आरुकिमास भनेको हिँड्नु। उदाहरणमा हेरौँ, आरुकिमास हिँड्नु, आरुइते। आरुइते हिँडेर। 109 नम्बरमा हासिरिमास। हासिरिमास। हासिरिमास भनेको कुद्नु। कुन्योमीमा हासिरिमास र ओन्योमीमा सो। सो। उदाहरणमा हेरौँ, हासिरिमास भनेको कुद्नु, सोको। सोको भनेको दौडनु अथवा दौडिरहेको। 110 नम्बरमा सिरिमास। सिरिमास। सिरिमास भनेको थाहा पाउनु। कुन्योमीमा सिरिमास र ओन्योमीमा ची। ची। उदाहरणमा हेरौँ, सिरिमास भनेको जान्नु, थाहा पाउनु। सिरिआई। सिरिआई भनेको चिनजान भएको। चुची। चुची भनेको नोटिफिकेसन। 111मा यासुई, यासुई, यासुई भनेको सस्तो। कुन्योमीमा यासुई र ओन्योमीमा आन, आन। उदाहरणमा हेरौँ, यासुई भनेको सस्तो, आनसिन, आनसिन भनेको ढुक्क हुनु, आन्जेन, आन्जेन, आन्जेन भनेको सुरक्षा। 112 नम्बरमा इए, इए, इए भनेको घर। कुन्योमीमा इए अथवा उची र ओन्योमीमा खा, खा। उदाहरणमा हेरौँ, इए भनेको घर, उची भनेको पनि घरै, खाजोकु, खाजोकु, खाजोकु भनेको परिवार। 113 नम्बरमा हिरोई, हिरोई, हिरोई भनेको फराकिलो। कुन्योमीमा हिरोई र ओन्योमीमा को, को। उदाहरणमा हेरौँ, हिरोई भनेको फराकिलो, कोकोकु, कोकोकु, कोकोकु भनेको विज्ञापन। 114 नम्बरमा आशा, आशा, आशा भनेको बिहान। कुन्योमीमा आशा र ओन्योमीमा चो, चो। उदाहरणमा हेरौँ, आशा भनेको बिहान, केसा, केसा, केसा भनेको आज बिहान। इमा र आशाको खान्जी आयो भने केसा भनेर पढिन्छ, आज बिहान। चोसोकु, चोसोकु, चोसोकु भनेको बिहानको खाजा, बिहानको खाना। 115 नम्बरमा हिरु, हिरु, हिरु भनेको दिउँसो। उदाहरणमा हेरौँ, हिरु भनेको दिउँसो, हिरुमा, हिरुमा, हिरुमा भनेको दिउँसोको समय, हिरुगोहान, हिरुगोहान, हिरुगोहान भनेको दिउँसोको खाना। 116 नम्बरमा you, you, you भनेको साँझ। उदाहरणमा हेरौँ, युगाता, युगाता भनेको साँझ। युसोकु, युसोकु, युसोकु भनेको बेलुकाको खाना, साँझको खाना। युयाके, युयाके, युयाके भनेको चाहिँ सनसेट, घाम डुब्न लागेको समयलाई युयाके भनिन्छ। 117 नम्बरमा योरु, योरु, योरु भनेको राति। कुन्योमीमा योरु र ओन्योमीमा या, या। उदाहरणमा हेरौँ, योरु भनेको राति, योनाका, योनाका, योनाका भनेको मध्यरात, कोन्या, कोन्या, कोन्या भनेको आजको रात। 118 नम्बरमा आओ, आओ, आओ भनेको निलो। उदाहरणमा हेरौँ, आओई, आओई, आओई भनेको निलो। यसमा पनि आओ नाउन हो र आओई भनेको विशेषण हो। आओ सिङ्गो, आओ सिङ्गो, आओ सिङ्गो भनेको चाहिँ हरियो ट्राफिक बत्ती। आओ जोरा, आओ जोरा भनेको निलो आकाश। 119मा कुरो, कुरो, कुरो भनेको कालो। उदाहरणमा हेरौँ, कुरोई, कुरोई, कुरोई भनेको कालो। यहाँ पनि कुरो नाउन हो भने कुरै विशेषण हो। माकुरो, माकुरो, माकुरो भनेको पुरै कालो। सिरोकुरो, सिरोकुरो, सिरोकुरो भनेको सादा अथवा सेतो र कालो मात्रै रङ भएको। 120 नम्बरमा उमी, उमी, उमी भनेको समुद्र। कुन्योमीमा उमी र ओन्योमीमा खाई, खाई। उदाहरणमा हेरौँ, उमी भनेको समुद्र, खाइगाई, खाइगाई, खाइगाई भनेको विदेश। JLPT N5 का 6वटै लेसन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति खान्जी मेहनत गर्नुभयो भने N4 को लागि पनि धेरै सहयोगी हुनेछ। उच्कारे समादेशता।